जति जिन्दगी बाँचियो त्यो गइसक्यो। अब अगाडि पनि हामी बाँच्छौँ, तर कति बाँच्छौँ कसैलाई थाहा हुँदैन, तर बाँच्छौँ। कोही 10 वर्ष, 20 वर्ष, 40 वर्ष, 50, म्याक्सिमम 100 वर्ष बाँच्छौँ। त्यो सबै आगामी जिन्दगीको पहिलो दिन आज भएकोले पहिलो दिनमा त मान्छे जन्मिन्छ, त्यसकारण ह्याप्पी बर्थडे टु you भन्नुको कारण यो, हामी सबै आज जन्मिँदैछौँ, त्यसकारण सँगै जन्मनु भएकोमा बधाई छ सबैलाई। र नगेन्द्र नेम्बाङजीले मलाई दिनुभएको विषयवस्तु आजको स्वास्थ्यसँग सम्बन्धित रिटायर्ड लाइफलाई कसरी शानदारसँग बिताउने भन्ने उहाँको जिज्ञासा मैले प्राप्त गरेँ र त्यही अनुरूप म आजको विषयवस्तुलाई केन्द्रीभूत गर्दैछु। अब लाइफ रिटायर्ड हुनु राम्रै हो, तर टायर्ड हुनु राम्रो होइन। रिटायर्ड लाइफ भनेको अब जिन्दगीको एउटा अध्याय मात्र सकिएको हो, जिन्दगी सकेको होइन। फेरि पनि बुझौँ, जिन्दगीको एउटा पूर्वार्ध सकियो, अब यसपछि उत्तरार्ध सुरु हुन्छ। जसरी फिल्म हेर्न जाँदा इन्टरभल भनेर आउँछ नि, त्यो इन्टरभल भनेर आउँदा हामीहरू फिल्म सकिएको भनेर छोडेर जाँदैनौँ। त्यहाँ टोयलेट जानुपर्नेहरू टोयलेट जान्छन्, पानी खानुपर्नेहरू पानी खान्छन्, खाजा खाने पर्नेहरू खाजा खान्छन् र त्यसपछि फेरि फ्रेस भएर अगाडिको जिन्दगी जति बाँचियो त्योभन्दा रमाइलो जिन्दगी आउँदैछ भनेर फिल्ममा कुर्ने होइन हामीले, किनकि फिल्मको वास्तविक रहस्य अगाडि खुल्दैन, वास्तविक रहस्य त पछि खुल्छ। फिल्म अगाडिको हाफमा त्यति एक्साइटेड हुँदैन, ठिक ठिकै चलिरहेको हुन्छ, कति नबुझे नबुझे जस्तो, कति बुझे बुझे जस्तो, को के हो, कुन पात्रले के गर्छ, कहानी के हो, अब कहाँसम्म जान सक्छ भन्ने अनुमान लगाउँदै आधा फिल्म सकिन्छ। अनि त्यसपछि अर्को आधामा बल्ल फिल्म एक्साइटेड हुन्छ। फिल्म मात्र होइन, खेल पनि त्यस्तै हो। खेलमा पनि फुटबल हेर्नुहोस्, क्रिकेट हेर्नुहोस्, पहिलो हाफमा कसले जित्छ भन्न सकिँदैन हो। एक्साइट हुने क्रम पहिलो हाफमा हुँदैन, एकदम एक्साइटेड चाहिँ खेल चाहिँ लास्टमा हुन्छ, किनभने पहिला जति गोल हाने पनि अथवा जति गोल खाए पनि त्यसले तपाईँको जित र हार निर्धारित गर्दैन। पहिलो जति तपाईँले गोल हाने पनि जति गोल खाए पनि त्यो धेरै गोल खाएर हार्ने निश्चित हुँदैन, धेरै गोल हानेर जित्ने निश्चित हुँदैन। निश्चित त हाफ टाइम पछि हुन्छ हौ। हाफ टाइम पछि अब जुन गोल हानिन्छ या जुन गोल खाइन्छ त्यसले मात्रै हाम्रो हार र जितको सङ्केत दिन्छ, निर्धारण गर्दछ। जसरी फिल्म, जसरी फुटबल, त्यसरी रिटायर्ड लाइफ पनि हो हौ। रिटायर्ड लाइफ पनि अब जसरी बाँचियो बाँचियो, अबको फाइनल बाँच्नु त यही हो कि अब हामीले बाँच्दाखेरि जिन्दगीको गोल हानेर मर्छौँ कि जिन्दगीको गोल खाएर मर्छौँ भन्ने कुरा सेकेन्ड हाफमा अर्थात् रिटायर्ड लाइफ पछि निर्धारित हुन्छ। मेरो कुरा यहाँले अनुमान त लगाइरहनु भएको होला, तर बुझिरहनु भएको नहोला। अब यसको रहस्य म खोल्छु। अन्तमा खेल सकेपछि सबै आफ्नो घरमा फर्कन्छन् नि, फिल्म सकेपछि सबै आफ्नो घरमा फर्कन्छन् नि, हामी पनि अब यो खेल सकेपछि आफ्नो घरमा फर्कन्छौँ। त्यो घर न नेपाल हुन्छ, न बेलायत हुन्छ, न अरू कुनै देश हुन्छ। त्यो घरलाई भनिन्छ परमधाम। धामको मतलब घरै हो। अब गोल खाएर वा गोल खुवाएर जब हामी आफ्नो घर फर्कन्छौँ, घर सबै फर्कन्छन् हो। कोही गोल खाएर फर्कन्छन् बहुत निराश भएर, पीडित भएर, दुखी भएर, कोही गोल हानेर फर्कन्छन् बहुत खुसी भएर। घर त फर्कनु पर्छ हौ, त्यो घरको नाम हो परमधाम। अब शास्त्र अनुसार जब तपाईँ मर्नुहुन्छ, तपाईँले यो शरीर छोड्नुहुन्छ, त्यो शरीर छोड्दाखेरि तपाईँ खुसी भएर छोड्नुहुन्छ या दुखी भएर छोड्नुहुन्छ? मर्ने बेलामा सन्तोषको सास लिएर मुसुक्क हाँसेर शरीर छोडिन्छ अथवा याकलक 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 हुँदै पीडित हुँदै तपाईँले शरीर छोड्नुहुन्छ। त्यसले परमधाममा तपाईँ नर्क जाने हो कि स्वर्ग जाने हो भन्ने कुरा निर्क्योल गरिन्छ। फेरि पनि बुझ्नुहोस्, यदि तपाईँले खुसी साथ शरीर छोड्न सक्नुभयो, सन्तुष्ट भएर शरीर छोड्नुभयो, यानि मुसुक्क हाँसेर मर्नुभयो भने शरीर यहाँ छुट्छ, तर तपाईँको मन स्वर्ग अथवा नर्कमा जान्छ। खुसी भएर शरीर छोडियो भने त्यसलाई स्वर्ग गएको भनिन्छ, होइन? दुखी भएर याकलक याकलक भएर पीडित भएर शरीर छोड्नु पर्यो भने अब शरीर बिनाको यो आत्मा र मन नर्कमा पुग्छ। अब नर्क भनेको के हो, स्वर्ग भनेको के हो, त्यसलाई बुझ्नुपर्छ। यसलाई बुझाउनको लागि एउटा उदाहरणबाट सुरु गर्छु। उदाहरण के त भने, यो संसारमा हामी आउन अगाडि, हामी सबै संसारमा आयौँ, तर संसारमा आउन अगाडि हामी कहीँ थियो र त संसारमा आयौँ। संसारमा आउन अगाडि हामी कहीँ नभएको भए संसारमा आउन मिल्दैन। संसारमा आउन अगाडि हामी कहीँ थियौँ। कहाँ थियौँ त भन्दा यहाँहरू अलमलमा पर्नुभयो होला, कहाँ थियौँ होला हामी, कहाँ थियौँ होला। म भनिदिन्छु नि, चिन्ता नलिनुहोस्, म भनिदिन्छु। संसारमा आउन अगाडि हामी सबै आमाको पेटमा, गर्भमा थियौँ। आमाको गर्भमा नआइकन कोही डाइरेक्ट आउनु भएको छ? होइन सर, म त डाइरेक्ट संसारमा आएँ, आमा चाहिएन मलाई भन्ने कोही छ? कोही पनि हुनुहुन्न। त्यसकारण हामी सबै संसारमा आउन अगाडि आमाको गर्भमा थियौँ, त्यो गर्भबाट हामी संसारमा आयौँ। अब प्रश्न उठ्छ, होइन हौ, अनि आमाको गर्भमा आउन अगाडि कहाँ थियौँ त? किनकि कहीँ नभएको भए आमाको गर्भमा आउनै सकिँदैन, कहीँ नभएको आमाको गर्भमा आउँदैन। आमाको गर्भमा आउन अगाडि हामी कहीँ कहाँ थियौँ? त्यसको जवाफ हो, आमाको गर्भमा आउन अगाडि हामी बाउको अण्डकोशमा शुक्रकीटको रूपमा थियौँ। यदि थाहा छैन भने आजबाट थाहा पाऊँ, नत्र भने यो विज्ञानको कुरा हो, यो 8-9 क्लासमा पढ्ने कुरा हो, त्यसैले मलाई लाग्छ यहाँहरू सबैलाई थाहा भएको कुरा हो। तर कसै कसैलाई अझै थाहा छैन भने आमाको गर्भमा हामी पछि आउँछौँ, त्योभन्दा अगाडि बाउको शरीरमा शुक्रकीटको रूपमा हामी पलाउँछौँ। शुक्रकीट जसलाई इङ्ग्लिसमा स्पर्म भनिन्छ है, त्यो स्पर्म, त्यो शुक्रकीट सहवासको माध्यमबाट यो शुक्रकीट आमाको गर्भमा स्थानान्तरण हुन्छ अनि बिस्तारै आमाको गर्भमा यो शुक्रकीट हुर्किँदै हुर्किँदै जाँदा बच्चाको रूपमा विकसित हुन्छ र त्यही बच्चा संसारमा आउँछ। अब यो संसारमा आउन अगाडि हामी आमाको गर्भमा आयौँ। आमाको गर्भभन्दा पनि अझै पहिला शुक्रकीटको रूपमा बाउको शरीरमा हाम्रो जन्म हुन्छ। अब प्रश्न के उठ्छ भने बाउको शरीरमा आउन अगाडि, शुक्रकीट हुन अगाडि हामी कहाँ थियौँ? किनकि बाउ भन्ने यो केटा पनि 12, 13, 14 वर्षपछि मात्रै उनको शरीरमा शुक्रकीट चाहिँ पलाउँछ, त्योभन्दा अगाडि पलाउँदैन। त्यसकारण त्योभन्दा अगाडि कहाँ थियौँ त भन्दा अब फाइनल जवाफ के त, त्योभन्दा अगाडि बाउको शरीरमा आउन अगाडि हामी तरङ्गको रूपमा, वेभको रूपमा, एनर्जीको रूपमा आकाशमा, साइबर स्पेसमा, ब्रह्माण्डमा हामी अदृश्य रूपमा रहन्छौँ। अब यसलाई उदाहरणबाट बुझ्नुपर्छ। उदाहरण के त भने अहिले म तपाईँहरूको स्क्रिनमा आइरहेको छु, तपाईँहरूको स्क्रिनमा आइरहेको छु, तर स्क्रिनमा आउन अगाडि, त्यो स्क्रिनमा आउन अगाडि के को माध्यमबाट चाहिँ स्क्रिनमा आयौँ त भन्नाले वाइफाईको माध्यमबाट आयौँ। वाइफाई देख्नुहुन्छ तपाईँहरूले? तपाईँले स्क्रिनमा मलाई देखिरहनु भएको छ, मैले स्क्रिनमा तपाईँहरूलाई देखिरहेको छौँ। तर हामीले एकले अर्कोलाई देख्नलाई त स्क्रिनमा आउनु पर्यो, स्क्रिनमा जन्मनु पर्यो। अनि स्क्रिनमा जन्मनुको लागि माध्यम के त? वाइफाई। त्यसकारण वाइफाई भनेको नदेखिने ऊर्जा हो, स्क्रिनमा ठोकेपछि देखिने चित्रको रूपमा प्रस्तुत हुन्छौँ। त्यस्तै हामी पनि बाउको शरीरमा आउन अगाडि आकाशमा वाइफाई जस्तै वेभको रूपमा, तरङ्गको रूपमा हुन्छौँ। अनि बल्ल बल्ल त्यो वाइफाई बाउको शरीरमा ठोकेपछि शुक्रकीट, आमाको शरीरमा ठोकेपछि बच्चा। त्यसकारण बाउको स्क्रिनबाट आमाको स्क्रिनमा ठोकिएपछि हामी संसारमा आउँछौँ। त्योभन्दा पहिला वाइफाईको रूपमा आकाशमा नदेखिने अवस्थामा रहन्छौँ। अब फेरि प्रश्न उठ्छ। प्रश्न के उठ्छ भने यो आकाशमा वाइफाईको रूपमा आउन अगाडि कहाँ थियौँ त? आकाशमा पनि पेटमा आउन अगाडि, संसारमा आउन अगाडि पेटमा, पेटमा आउन अगाडि बाउको अन्डकोशमा, अन्डकोशमा आउन अगाडि आकाशमा साइबर स्पेसमा वाइफाईको रूपमा हामी हुन्छौँ भन्न त भनियो। अनि त्यहाँ आउन अगाडि, यो आकाशमा आउन अगाडि कहाँ थियौँ त भन्दा त्यहाँ आउन अगाडि त हामी संसारमा जीवित रूपमा छौँ नि। अहिले मरेपछि हामी अपलोड हुन्छौँ। यसलाई बुझौँ, मरेपछि हाम्रो शरीरलाई जलाइदिन्छ, तर हाम्रो चेतनालाई, हाम्रो आत्मालाई जलाउन सकिँदैन। हाम्रो वेबलाई, हाम्रो मानसिकतालाई, हाम्रो संस्कारलाई जलाउन सक्दैन, किनकि त्यो शक्ति हो, शक्ति जल्दैन। अनि त्यो नजलेको शक्ति वेबको रूपमा आकाशमा के हुन्छ? अपलोड हुन्छ। अनि आमा बाबाले मिलेर त्यो अपलोड भएको हामीलाई फेरि डाउनलोड गर्नुहुन्छ। त्यसकारण हाम्रो जन्म हुनु भनेको हामी डाउनलोड भएको हो। जसरी तपाईँले फिल्म डाउनलोड गरेर हेर्नुहुन्छ नि, गीत डाउनलोड गरेर सुन्नुहुन्छ नि, त्यस्तै हाम्री आमा र हाम्रा बाबाले दुवै मिलेर हामीलाई डाउनलोड गर्नुभयो संसारमा, र हामी पनि आफ्ना छोराछोरीलाई डाउनलोड गर्छौँ। यसरी डाउनलोड भएका हामीहरू मर्दाखेरि अपलोड हुन्छौँ। फेरि हेर्नुहोस्, मर्दाखेरि अपलोड भयो। अपलोड भएको यो चेतना, अब सुन्नुहोस्, यदि तपाईँ दुखी भएर मर्नुभयो भने तपाईँ अब अपलोड त भयो, अब दुःख अपलोड भयो। त्यो दुःख अपलोड भएको धेरै समयसम्म तपाईँले दुःख झेली नै रहनुपर्ने हुन्छ, त्यसलाई नर्क गएको भनिन्छ। अनि यदि तपाईँ खुसी भएर मर्नुभयो, खुसी भएर बित्नुभयो भने त्यसलाई स्वर्ग गएको भनिन्छ, किनकि मरिसकेपछि तपाईँको मन खुसी नै रहन्छ। अब यहाँनिर तपाईँहरूलाई मैले बुझाउनु पर्ने उदाहरण के त भने, मर्दाखेरि तपाईँहरूको यो जिज्ञासा, यो प्रश्न त होला मनमा कि मर्दाखेरि मान्छे दुखी सुखी कसरी हुन्छ? किनकि शरीर त जलाइसक्छ, हो, शरीर जलाइसकेको हुन्छ। अब यो जलाइसकेको शरीर भएकोले मन कसरी दुखी र सुखी हुन्छ भन्ने यदि तपाईँको प्रश्न हो भने यसको जवाब सुन्नुहोस्। मेडिकल साइन्समा डक्टरहरूले या मेडिकल कम्युनिटीले युज गर्ने एउटा शब्द छ फ्यान्टम पेन। यो फ्यान्टम पेन भनेको कस्तो दुखाइ हो भने, कोही कोही मान्छेको एक्सिडेन्ट भएर हात काटिन्छ, कसैको खुट्टा काटिन्छ। त्यो काटिएको हात त गयो या खुट्टा त गयो, खुट्टा गइसक्दा पनि हात गइसक्दा पनि त्यो जहाँ हात थियो उसको, भनौँ यो हात चाहिँ काटिएको छ, यो उदाहरण हो, काटिएको छ, मेरो हात त छैन, तर मेरो हात नहुँदा पनि मेरो औँलामा पेन हुन्छ बेला बेला। कुन हातमा भन्नाले नभएको हातमा। Can you imagine it? नभएको हातमा पनि पेन हुन्छ, बुझ्नै सक्दैनौँ हामी, किनकि हाम्रो अनुभवमा छैन यो। मान्छेको खुट्टा काटिन्छ एक्सिडेन्टमा, त्यो एक्सिडेन्ट भएको खुट्टै दुख्छ। Can you imagine it? नभएको खुट्टा कसरी दुख्यो होला? खुट्टा छैन तर त्यहाँ दुख्छ। Can you imagine? त्यहाँ भनेको जहाँ काटिएको छ त्यो ठाउँमा दुख्ने भनेको होइन, नभएको खुट्टाको पार्टमा।
पन्जा खुट्टाको काटिसकेको हुन्छ, औँला काटिसकेको हुन्छ, त्यही औँला दुख्छ, त्यही पन्जा दुख्छ खुट्टाको। त्यसलाई मेडिकल साइन्सले एउटा शब्द दिएको छ, फ्यान्टम पेन। अब यो किन बुझ्नुपर्छ, यो उदाहरण किन महत्त्वपूर्ण भयो भने काटिएको ठाउँ पनि दुख्न सक्छ, काटिएको ठाउँ पनि दुख्छ, यानि नभएको खुट्टा दुख्छ, नभएको हात दुख्छ भने मान्छे मर्दा त शरीरलाई जलाइदिन्छ, शरीर त छैन, तर नभएको शरीर दुख्छ, दुख्छ, त्यसलाई फ्यान्टम पेन भनिन्छ। नर्क जानु भनेको त्यही हो। तपाईँ मर्नुभयो, कसरी मर्नुभयो? याकलाक याकलाक भएर, छटपट भएर, दुखी भएर मर्नुभयो भने यो दुःख अब अपलोड भइदिन्छ। त्यसपछि तपाईँलाई शास्त्रमा गरुड पुराणमा कस्तो व्याख्या हुन्छ कि मान्छे नर्कगामी भयो भने, यानि पापीहरू नर्क जान्छन्, पुण्यात्माहरू स्वर्ग जान्छन् भन्ने हरेक धर्मशास्त्रले भनेको छ। अनि पापीहरू नर्क गएपछि उनलाई तिर्खा लाग्यो भने नर्कमा तेललाई चाहिँ उमालेर त्यो तेल खुवाइन्छ रे। अब कस्तो गाह्रो हुने भयो होला। हिँड्नु पर्यो भने किल्लामा हिँडाइन्छ रे, कस्तो गाह्रो पर्ने होला। शरीरका एक एक चौटो चौटो मासु काटेर दुःख दिन्छ, कति दुःख हुने होला। That is phantom pain. शरीर त छैन तर तपाईँलाई दुखाइ हुन्छ, हुन्छ, हुन्छ। त्यसैले दुखी भएर मर्न पाइँदैन क्या। मर्दाखेरि पनि यसरी हाँसेरै मर्न सक्नुपर्छ। काल आउँछ नि, लास्टमा अनुभव हुन्छ, ल अब त मेरो शरीर जान्छ, ठिक छ यार शरीर छोडिदिन्छु म भनेर हाँसेर छोड्न सक्यौँ। मुसुक्क बा हा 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 विकासानन्द जस्तो जसरी हाँसेर मरे पनि मर्नुपर्छ हाँसेरै। त्यसरी हाँसेर मर्नुपर्छ भन्नेको तात्पर्य के हो? खुसी भएर शरीर छोड्नुपर्छ। आवाज आएको होस् नहोस्, र खुसी भएर शरीर छोड्न सक्यो भने तपाईँ अर्को जन्म लिन अगाडिको पिरियडमा, जसलाई नर्क या स्वर्ग भनिन्छ, त्यो पिरियडमा तपाईँ स्वर्गिक हुन्छ, यानि खुसी हुन्छ, यानि तपाईँलाई दुःख हुँदैन। अब दुःख भएन, स्वर्गीय भयो भने अर्को जन्म त उसले लिन्छ, उसको आत्माले अर्को देह त खोज्छ। अर्को देह खोज्दा, अर्को जन्म लिँदा यदि तपाईँ खुसी भएर मर्नुभयो भने खुसी नै परिवारमा जन्म लिनुहुन्छ। दुखी भएर मर्नुभयो भने त्यो नर्क त भोग्नु नै पर्यो। त्यो नर्क सकिना साथ त्यो नर्क जस्तै घरमा जन्म लिन आउँछ। फेरि खालि आमा बाबा झगडा गर्ने परिवार, दरिद्र परिवार, पीडाको परिवार, जहाँ जहाँ चाहिँ समस्या हुन्छ नि त्यो त्यही ठाउँमा गएर जन्म लिन्छ। अनि जन्म लिएपछि फेरि उसको दुःख सुरु हुन्छ, शरीरमा आउँछ फेरि दुःख। मरेपछि मनमा जान्छ दुःख, जन्मेपछि मनमा पनि तनमा पनि दुःख आउँछ। त्यसकारण जसरी फुटबलमा, क्रिकेटमा या कुनै अरू खेलमा अन्तिम चरण चाहिँ महत्त्वपूर्ण हुन्छ, गोल खाएर खेल सक्याउने कि गोल खुवाएर खेल सक्याउने। गोल खाएर सक्यो भने नर्क, गोल खुवाएर सक्यो भने खुसी भएर मरिन्छ स्वर्ग। त्यसकारण पिक्चर अभि बाँकी है। अनि त्यो सम्पूर्ण पिक्चरको आज पहिलो दिन भएकोले ह्याप्पी बर्थडे टु you भन्नुको कारण त्यो। अब यति सुनिसकेपछि कति डराउनु भयो होला है। यो चेतावनी पनि हो डेफिनेटली नै, किनकि हामी सबै मर्छौँ, हाम्रो सबैको शरीर मर्छ, तर मर्दाखेरि दुखी भएर मर्नु भनेको हार्नु हो जीवनबाट। अब अगाडिको जीवनमा तपाईँ दुखी भए पनि यो जीवनमा दुखी हुन पाएन। पूर्वार्धमा रिटायर्ड हुन अगाडि जति दुःख पाए पनि त्यो मतलब छैन, त्यो अब दुःख पाउनु हुन्न क्या। रिटायर्ड हुन अगाडि तपाईँले स्वास्नीले दुःख दियो होला, लोग्नेले दुःख दियो होला, छोराले दुःख दियो होला, छोरीले दियो होला, देशले दुःख दियो होला, भाषाले, जातिले, वर्गले, वर्णले, सबैले तपाईँलाई दुःख दियो होला, ठिक छ, त्यो त सक्यो, त्यो त हाफ टाइममा अगाडिको कुरा हो। अब सकिँदैन। अब तपाईँले दुःख पाउनुभयो भने यो दुःख लिएर मर्नुहुन्छ भने यो दुःखले तपाईँलाई जन्म जन्म जन्मसम्म दुखी बनाउँछ, यो जन्म मात्र होइन। त्यसकारण खेल तो ये तो ट्रेलर है भाइ भने जस्तै गएको जिन्दगी ट्रेलर जस्तो बन्यो, वास्तविक जिन्दगी त अब सुरु भयो। अब दुखी नभइकन बाँच्नु पर्यो, किनकि दुखी भएर बाँच्यो भने दुखी भएर मरिन्छ। त्यसरी मर्यो भने नर्क, त्यसपछि फेरि अर्को जन्ममा फेरि दुखी परिवारमा जन्म लिन्छ। सो चेतना भया किसिमको कुरा यहाँबाट सुरु हुन्छ, किसिमको कुरा, किनकि अबबाट दुखी हुन पाइँदैन। हेर्नुहोस्, तपाईँको शरीरको कुरा गर्ने हो भने जवानीमा तपाईँको शरीर जति तगडा थियो यो उमेरमा तगडा हुँदैन। जवानीमा जे खा पनि पच्ने अब पच्दैन। जवानीमा जे गरे पनि सक्ने अब सक्दैन। अब त बहुत सम्हाल्नुपर्छ यो शरीरलाई। अब यो शरीरलाई तपाईँले सम्हाली सम्हाली हिँडाउनु भएन भने सुगर बढेकै होला, झन् बढ्छ, प्रेसर बढेको छ झन् बढ्छ, बुढो भएकै छ झन् बुढो हुन्छ, कमजोर भएकै छ झन् कमजोर हुन्छ। अब त बहुत ख्याल गर्नुपर्छ हौ। अब त्यो छोराको चिन्ता, छोरीको चिन्ता, बाउको चिन्ता, देशको चिन्ता, जातको चिन्ता, भाषाको चिन्ता, भाँडमा जाओस्, छोडिदिनु सबैले। त्यो चिन्ता लियो भने त्यसले तपाईँलाई छिटै चितामा पुर्याइदिन्छ। अब तपाईँसँग ताकत छैन कि त्यस्तो दुःख झेल्ने। अब तपाईँसँग ताकत छैन क्या दुःख झेल्ने, तपाईँको शरीरसँग ताकत छैन। अब तपाईँले च्वास्स दुःख झेल्नु पर्यो भने हार्ट एट्याक भइदिन्छ। अब तपाईँले च्वास्स दुःख झेल्यो भने ब्रेन स्ट्रोक भएर प्यारालाइसिस भएर बाँच्नुपर्ने हुन्छ। जवानीमा त्यो हुँदैन। अब कहीँ न कहीँ तपाईँले बाउको, आमाको, दाइको, भाइको, कसैको, जोइको, पोइको, कोइको चिन्ता दिमागमा लियो भने सिधै हस्पिटल। त्यसकारण खेल त बल्ल सुरु भयो। त्यसैले पहिलो कुरा के बुझौँ, मनलाई दुःख दिन पाउँदैन। अब तपाईँले मनलाई दुःख दियो भने तपाईँको तन सड्न थाल्छ, तन ध्वस्त हुन थाल्छ। त्यसकारण अब दुःख नदिइकन बाँच्न सिक्नुहोस्। जे हुन्छ परिवारमा जेसुकै होस् भनेर छोड्ने ताकत चाहियो क्या। अहिले संसारमा जे जे हुन्छ त्यो सबै कुरालाई जेसुकै होस् भनेर छोड्ने ताकत बनाउनु पर्यो क्या।